ताल ताल
तालको त मलाई एकदम गुरुजी छ, ज्ञान छ गुरुजी।
हो।
यो पोखराको फेवा ताल छ नि, त्यो त म पौडी खेलेर 5 चोटि ओहोरदोहोर गरिदिन्छु।
त्यो फेवा ताल भने होइन बाबु मैले
ए रारा ताल, रारा तालमा पनि म स्विमिङ खेल्न सक्छु गुरुजी।
ताल।
त्यो रारा तालको स्विमिङ खेल्दाखेरि यस्तो जिउ गुरुजी यस्तो छिड्यायो नि है, रेफ्रिजरेटरभित्र हाम फाले जस्तो भयो क्या।
ओहो,
अनि त्यसपछि म बिचबाट फर्केको गुरुजी। मलाई तालको पुरै ज्ञान छ गुरुजी।
त्यस्तो रारा ताल फेवा ताल भने होइन बाबु मैले। तबलाको ताल के बाबु? त्रिताल, झपताल, यो दादरा।
ए दादुरा मलाई सानो बेलामा आएको थियो, दादुरा मलाई सानो बेलामा आएको थियो है। म झन्डै चाहिँ असामयिक निधन भइसक्यो मेरो क्या। अनि त्यो धामी झाँक्री लगाएर फुकफाक गरेर चाहिँ दादुरा निको भएको गुरुजी।
ए बाबु, मैले त्यो दादरा लुतो फेउलाको कुरा गरेँ होइन बाबा। मैले त के भन्ने बाबुलाई म गीत सिकाइदिन्छु पहिला है, गीत सिकाइदिन्छु ल।
ल ल ल सिकाउनुहोस् गुरुजी।
बाबुलाई म गायक, वरिष्ठ गायक योगेश वैद्यजीको गीत गाएर सुनाउँछु, त्यो गाउन सिक्नुहोस् है त।
ल
प्रीति गरेर सबमा छोडौँ नाम निशाना। लगाउनुहोस् त बाबु, लगाउनुहोस् त।
यो गाउने। प्रीति गरेर सोमा छोडौँ नाउ निशाना, छोडौँ नाउ निशाना हो, छोडौँ नाउ निशाना, छोडौँ नाउ निशाना, छोडौँ नाउ निशाना, छोडौँ नाउ निशाना।
बाबुलाई यो गीत गाउन अप्ठ्यारो भयो होला। बाबुलाई म गोपाल योजनको गीत सिकाइदिन्छु है बाबु।
गोपाल योञ्जनको ल ल गुरुजी
देशले रगत मागे मलाई बलि चढाउनु, रुदिन मेरी आमा ऊ नेपालीकी छोरी। लगाउनुहोस् त बाबु।
यो गाउने। देशले रगत मागे कुखुरा बलि चढाउनु, रुँदिनन् मेरी आमा ऊ गणेश प्रसादकी छोरी। देशले रगत मागे कुखुरा बलि चढाउनु, रुँदिनन् मेरी आमा ऊ गणेश प्रसादकी छोरी।
मलाई बलि चढाउनु भन्ने कुखुरा बलि चढाउनु भन्छ। अब ऊ नेपालीकी छोरी, नेपालकी छोरी भन्छु,
होइन होइन, कुखुरा बोका राँगो हाँस हुँदा हुँदै मान्छेलाई किन बलि चढाउनु गुरुजी? मलाई किन बलि चढाउनु? कुखुरा बोका राँगो हाँस छँदैछ नि। त्यसैले अब देशले रगत मागे कुखुरा बलि चढाउनु, रुँदैन मेरी आमा गणेश प्रसादको छोरी भनेको मेरो आमाको बाको नाम गणेश प्रसाद हो।
ओहो।
मेरो मामा घरको हजुरबाको नाम तपाईँलाई थाहा छ कि मलाई थाहा छ?
अब
होइन, हानिदिनु क्या गुरु तपाईँलाई
बाबुलाई क्लासिकल म्युजिकको गीत अलिक गाउनु गाह्रो होला। अर्को नारायण गोपालको अर्को गीत सिकाइदिन्छ भयो। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। लगाउनुहोस् भयो।
यो गाउने? एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा।
बाबाले जुन गीत गायो भने एउटै त्यो श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। बाबु के एउटै गीत यो। बाबुलाई यो अलिक स्वर अलिक घुमाउनु पनि जानेन बाबुले।
स्वर घुमाउँदैमा राम्रो हुन्छ गुरुजी? घुमाउँदैमा राम्रो हुन्छ? घुमाउँदैमा राम्रो हुने भएको भए हाम्रो यो चाहिँ बाहिरको बाटो, नेपालको बाहिरको बाटो कस्तो घुमाइ घुमाइ बनाएको छ, 7 घुम्टी बनाएको छ, 9 घुम्टी बनाएको छ, राम्रो हुन्छ?
अरे
रिङ्गटा लगाएर बस चढ्ने हुँदैन। अनि झन् फास्ट ट्र्याकको सिधा गीत गाउनु खोजिरहेको छु, घुमाइहाल्यो।
म बाबु तपाईँलाई राग सिकाउनु, म बाबु तपाईँलाई सिकाउनु सक्दिनँ।
किन घुमाउने? घुमाउँदैमा राम्रो हुन्छ?
कोइलीलाई पो राग सिकाउनु सकिन्छ, कागलाई राग सिकाएर हुन्छ कहीँ?
ए उसमा म काग ठुङ्दियो गुरुजी? ठुङ्दियो?
लौ न कोही छ यहाँ काग
हेर्नुहोस् है गुरुजी, मलाई धेरै धेरै ठोक्नु हुँदैन गुरुजी, म त ठोक्दैछु म गुरुजी।
ल यस्तो शिष्यलाई सिकाएर सिकिन्छ, म त सिकाउनु सक्दिनँ बा।
सावनी सावनी
सा भन्दै कहाँ गयो, सा भन्दै कहाँ गयो?
सावनी।
उसको लोही थाहा भयो भने अहिले सा टाठा टाठा गरिदिन्छ टाउकोमा।
Thank you so much, thank you. सधैँ टेलिभिजनमा हेरिरहेको आज प्रत्यक्ष हेर्न पाइयो। Thank you so much.